प्रिन्सिपल सरले बी पङ्क्चुअल लाइक जापानिज भन्थ्यो। जापानिजहरू ओभर पङ्क्चुअल हुन्छ अरे नि त। नेपाली टाइम नेपाली टाइम हो नि भन्ने।
फोन गर्छ लागेन।
उयोमा जानुपर्छ, बादलकोमा जाने, बादल सरप्राइज।
सेवा सेवा नमस्ते।
Go and register Lotus 365। के अरे Lotus 365 है गाइज। बसाइ सरेर जाने भएपछि कसको
के लाग्छ र?
अस्ति आउँदा त कसम कति थोरै लुगा लिएर आएको थिएँ। अब यो के गरौँ, म के गरौँ, म के गरौँ?
मैं तो थक गई।
अब हजुरहरूले बाहिर टाइटल पनि थाहा पाइसक्नुभयो होइन। म हिजो बेलुका के भन्छ यो हल्का त्यो लुगा देखाएको थिएँ नि, म 4 महिना ए के के लिएछु लुगा खै थाहा छैन, जसो तसो प्याकिङ गरेर प्याकिङ डन। अनि सुते पनि म मोबाइल चलाउँदै प्याक गर्दै मोबाइल चलाउँदै प्याक गर्दै 1 पो बजिरहेको रहेछ हो। अनि भर्खर उठेको। अनि अगाडिको भिडियोमा मैले भनेको थिएँ नि एउटा मैले झुट बोलेको छु, हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ के हो भनेर। कतिले चाहिँ जुत्ता लिनु भएन होला भनेर भन्दै थियो। मैले जुत्ता त मैले लिएँ नि हो, जुत्ता त कसरी नलिनु, जुत्ता लिएँ, त्यो पनि तपाईँहरू रङ हुनुभयो। अनि अर्को कुरा भनेको म बेस्ट कुक हो भनेर ढाँट्नु भएको होला भन्नुभएको थियो, त्यो पनि रङ हो, मैले त्यो पनि ढाँटेको होइन म, तर मलाई हल्का चाहिँ हल्का मात्र आउँछ। अनि अर्को के के भन्नुभयो, अनि एकजनाले चाहिँ क्या सही भनिदिनु भएको क्या, भोलि मम्मी बाबाको लुगा कुरियर गरिदिन्छु भनेर ढाँट्नु भएको होला, तपाईँ झापा जाँदै हुन्छ होला नाना अरे क्या। म त ट्वा बा क्या यार, क्या माइन्ड त क्या यार भन्ने जस्तो भएको थियो कि त्यो कुरा चाहिँ ढाँटेको, किनभने मम्मी बाबाको कुरियर गर्नु पर्दैन, म आफै कुरियर हो। अनि आज म घर जाँदैछु, कसैलाई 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 पनि थाहा छैन। अनि यहाँ पनि फर्स्टमा मैले भेग दादालाई मात्रै भनेको थिएँ, दादा म घर जाँदैछु यताउति, घरमा पनि नभनी जानु लागेको होइन। अनि मेरो केटीहरूलाई पनि कसैलाई थाहा छैन। अनि मेरो मापेलाई हिजो मात्र भनेको त्यसलाई पनि। अनि आउट अफ नोवेयर क्या हुन्छ नि, केही प्लान बिना केही बिना बिचमा घर जानु लागेको छु। त्यो पनि एक मेन मेरो इम्पोर्टेन्ट छुट्याएर के हो भन्दाखेरि मेरो क्लास चाहिँ ओभर मिस हुन्छ थाहा छ, मेरो क्लास चाहिँ गोजोलेको थियो, क्लास चाहिँ ओभर मिस हुन्छ थाहा छ। क्या जिन्दगी भनेको हावाहुरी जस्तो यताउता, पछि भनेको के हो थाहा छैन, अहिले नै हो बेला। अनि फेरि अब घर पनि जानु मन पऱ्यो, म घर जाँदैछु, घर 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 हस्टेल छोडेर बाई बाई हस्टेल। माया पनि लागिरहेछ। मेरो समीक्षा बहिनी के अरे क्लास गइसक्यो, अनि उसलाई भनेको थिएँ नि हिजो 35 अगाडिको भिडियोमा 35 डेज फिल्ड हुन्छ भनेर, त्यो ढाँट्नु भएको होला भन्दै थियो, त्यो होइन, नुवाकोट नै हो उनीहरूको, त्यो पनि ढाँटेको होइन, नुवाकोट 35 डेजको लागि उनीहरू जाँदैछ। अनि प्याकिङ स्याकिङ डन, अब 10:30 को फ्लाइट छ, 1 घन्टा जति मात्र बाँकी छ। म सधैँ लेटै हुन्छु, तर के गर्नु, फ्लाइट पनि डिले हुन्छ, स्योरै हुन्छ, अन टाइम त खै कहिले पनि उडेको पनि छैन मलाई त। अनि अब जाऊँ न है, तर त्योभन्दा अगाडि चाहिँ पहिला अलिक फ्रेस भएर खाना खानुपर्ने हुन्छ। हस्टेलको खाना आज लास्ट हो, until next time I don't know, मेरो त अब मेरो भ्युवर्सहरूलाई थाहा छ। मुड मुड जाऊँ न है पूर्व। फेरि तपाईँहरूले भनिराख्नु भएको थियो तपाईँहरूको घरको भिडियो मिस भइरहेको छ, मम्मी बाबा कोपाकोमा कहिले झेलमेल ग्रुप के के होइन, को को छ के छ, अबको दिनहरूमा हेर्दै जानुहोस्।
अब चाहिँ अब लुगा लाउन बाँकी, अनि हल्का बाहिर भएको सामानहरू प्याक गर्न बाँकी होइन। अनि अब पहिला खाना चाहिँ खान्छु, तर त्योभन्दा अगाडि एउटा ड्युटी पोहोर फालेर जान्छु।
यो मेरो धरानको अचार पनि ठ्याक्क जाने बेलामा सक्यो है, अलिकति छ है, खाएर अब जानुपर्ने हुन्छ। अब मगायो भने उता झापामा हुँदाखेरि मगाउँछु। ए बाई बाई। खै के यिनीहरू पढिरह होला। सिमरन बाई बाई, पछि आएर रमाइलो गर्छु। बाई तान्सा, ए हाम्रो के अरे पुष्पा लजाएर हेर न, आज फाइनली अनुहार देखायो यार। म केटीहरूलाई पनि बाई गर्दैछ। बाई, बेस्ट अफ लक एक्जामहरू अब बाँकी जति सबै राम्रो गर्नु। बाई, सी यु। खै कहिले हो टुङ्गै
मलाई यहाँसम्म गरिदिएको। बाई तनिषा।
अब भाइ हल्ला गरेको त मिस हुन्छ, रमाइलो गरेको त अब त्यस्तै हो है, कहिले कहाँ कहिले कहाँ। अब पाउँछ अलिक पछि, अब कहिले हो आयो भने ल। साथीहरू हस्टेल पनि छोड्यो, अब चाहिँ लागेको एयरपोर्ट। आजै होला म अलिकति टाइममा जाँदैछु, अरू बेला सधैँ रस अति ढिला भएर हुन्छ कहिले कि, तर पनि डिले पनि हुनसक्छ। तर वेदर यताउति सबै ठिकठाक देखिरहेको छु यतिकै हेर्दा त। अनि अब जाने हो घरमा, कसैलाई
भनेर चाहिँ अब मम्मी बाबा त काममा, बिचरा काममा हुन्छ, मम्मी नै हो घरमा हुने। रियाक्सन कस्तो हुन्छ अनि प्लस मेरो छिमेकीहरूको कसैलाई पनि भनेको छैन नि त, अनि त्यही भएर चाहिँ एक्साइटेड त्यस्तै हो। अनि तर म हल्का हस्टेल छोडेर चाहिँ कस्तो कस्तो भइरहेको छ। अनि मेरो क्लास, मेरो साथीहरू मिस त भइहाल्छ नि जता जाँदा पनि होइन। गाइस, म चाहिँ एयरपोर्ट आइपुगेँ अनि सामानहरू पनि कति छ होइन। अनि उता गए पछाडि एकैचोटि भेट्छु ल। अब यहाँभित्र के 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 यताउता मोबाइल समाउँदा ब्याग समाउँदा हेत्तेरिका। खै त हाम्रो स्कुलमा प्रिन्सिपल सरले बी पङ्क्चुअल लाइक जापानिज भन्थ्यो, जापानिजहरू ओभर पङ्क्चुअल हुन्छ अरे नि त। अनि आज त्यस्तै भइदिएको खै त, लास्टमा आएर त के भन्नु पर्दो रहेछ, नेपाली टाइम नेपाली टाइम हो नि भन्ने टाइपको भन्नुपर्ने रहेछ क्या। अब यति पर्खिसक्यो, मैले मात्र होइन सबै पेसेन्जरहरूले, अनि डिले भयो क्या आज पनि। बसौँ है साथीहरू, 10:30 को फ्लाइट थियो, 12 बजे आइपुग्यो, हल्का डिले भएर झापा आइपुग्यो है। झापा हल्ला गरेको सुनेर उयो अङ्कलले पछाडि हेर्दा हाँस्दै जाँदै हुनुहुन्छ। आया कुन चाहिँ बौलायो भनेर, Jhapa is not so hot just like me. अनि आज हल्का झुम्म भएर पनि होला, अब भोलि पर्सिदेखि फेरि देख्ने होला, कसको बे भन्नु हौ। गाह्रो भइरहेछ हौ। यसरी मैले बोकिरहेको छु नि त, यसरी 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 क्या साथीहरू, यसरी बोकिरहेको छु कि। अनि त्यही भएर आज त क्या त्यो फ्लाइटमा पनि त्यो क्लाउडमा ठोकेको बेला क्या ओ यस्तो हल्लाको क्या डर लागेको। अब पहिला पहिला त अब यो नर्मली हल्का भइरहेको छ हुन्थ्यो नि त, तर त्यो अस्ति पोखराको इन्सिडेन्ट पछाडि क्या कस्तो डराइ डराइ आएको। ल साथीहरू, म चाहिँ चन्द्रगढी एयरपोर्ट, भद्रपुर एयरपोर्टबाट जाँदैछु मेरो घर दमनगढी। अनि दुईजना दिदी र दाइ पनि चढ्नु भएको थियो कि उहाँहरू चाहिँ चाराली झर्नु हुने रहेछ नि त। अनि हामी यता चारालीको बाटो आयौँ। अनि मेरो मम्मीले चाहिँ कल गरेको गरे हुनुहुन्थ्यो क्या, अब बोल्ने टाइम भएको थियो नि त, दिउँसोतिर गर्नुहुन्छ कि त बेलुका एकचोटि दुईचोटि चाहिँ सधैँ बोलिराखेको हुन्छौँ। अनि कल गरेको गरे हुनुहुँदो रहेछ, मेरो फ्लाइट मोडमा थियो। अनि मैले अहिले के अरे डेटा अन गरेर मम्मी हजुर र बाबाको भर्खर सामानहरू कुरियर गरेर आएको हौ भनेर मैले पठाएको, फेरि कल गर्दै हुन्थ्यो, मैले रिसिभ गरिनँ क्या। अब ट्र्याक्टरहरूको क्या, अब घर पुग्दाखेरि अब मम्मी कि त स्योर घुम्तीमा चटपटे बनाउँदै गरेको हुन्छ कि त के हुन्छ, अब गएर हेरौँ है त। एक्साइटेड, अहिले चाहिँ एक्साइटेड। अघि त हस्टेल छोडेर हल्का मन खिन्न भइरहेको थियो, अहिले बुट्टाबारी आइपुग्यो। अब डाइरेक्ट मेरो घर कहाँ हो थाहा छ होला नि, पहिलाको भ्युवर्सहरूलाई थाहा छ होला नि। घर पुग्नु 2 मिनट छ होइन, यसरी भएर जान आँटेको थाहा छैन। मम्मीको कल आएको आएछ कि आज फेरि के साह्रो हो होइन। आइया हाँस उठ्दैछ मलाई त।
यो बाउलाको छैन।
Hi hi mummy, hi hi.
यो त
के हो?
अघि फोन गर्छु लागेन। धेर नहौ है।
ए बाहिर बाहिर उयो आइराख्नु भएको रहेछ कि। हाई भेनाजु, के छ? हेलो बाबा, कस्तो रियाक्ट नगरिदिनु भएको हजुरले, के नभन्नु भएको क्या, बाहिर निस्किनु भयो कि। अनि मैले बाबालाई चु चु भनेको त बाबा त नदेखेको जस्तो क्या, मम्मीले थाहा पाउनुहुन्छ भनेर। ए गोरु हुनुभएछ त बाबा, के भनिदिनु न।
चिउरा खाँदै बाबा।
हजुर
उयो के अरे उयो गरेर पठाउँछु भन्ने मान्छे अनि अहिले खुत्रुक्कै लुगा किनेर उयो पठाउनु भन्दै हिँडेको होइन त, अनि पठाइस् कि होइन भनेर ऊ अघि फोन गर्नु पर्यो भने फोन गर्छु लाग्दैन।
के अरे के अरे? अँ अनि त्यो त ढाँट्नु परेन, त्यही त कल गरेको गरे गरे स्यासै हुँदैछ त।
भिडियो देखाउँदैछ नि लाजले नि, भिडियो देखाउँदैछ नि लाजले नि।
घर आइसक्यो।
अनि
ओ my God, क्या क्या के भयो त, किन बौलाएँ म, किन किन कसरी बौलाएँ, कसरी कसरी के भन्नु के भन्नु,
नगर है अक्षर अलिक चाहिँ, तर अब के भन्नु हो होइन। अब अनि अलिक महिना मात्रै आउने मान्छे
मेरो त्यस्तै काम पऱ्यो क्या, त्यही भएर है। अब मुड हो नि त, मुड अब आउनु मन लाग्यो मन लाग्यो।
अब कान्छा दादा अहिले उता पाइलिङ गर्दैछ उहाँभित्र।
कहाँ भित्र अहिले म भेट्छु।
दाउरा
अनि ए आउनुहुन्छ होला नि त, निस्किनुहुन्छ होला नि त यहाँ।
हाम्रो त मेरो त जातै यसो, तिम्रो त त्यतिखेर मात्रै मोटाउँछ त, अरू बेला न एउटै हुनु पर्यो।
बाबाको हुडी कत्रो हो भनेको त।
सुक्खा भान्जी होइन।
बाबा क्या तर क्या सपोर्ट गर्नुहुन्छ क्या, क्या देख्नु भएको कि। अनि त्यस पछाडि अगाडिबाट बाबा चुप लाग्नु भनेको त बाबा त रियाक्टै नगरिकन चुपचाप बाहिर निस्केर अनि फेरि भित्र फर्केर जानुभएको क्या। मेरो रुम कस्तो रहेछ भन्दा अहिले मेरो जेठा मामाको छोरी बस्नु नि त यहाँ, एन्जला माथि मामा घर गएको छ अहिले चाहिँ।
मेरो चाल, मेरो Pinky, miss you. Miss you. Sizzling baby भन, सिजलिङ बेबी, सिजलिङ बेबी। आउँदै हुन्छ, पानी लिन आउँदै हुन्छ। के छ बबे? के छ, के छ, के छ, के छ?
केही छैन,
किन यता हेरेर ल लजाउनु न, ला बबे त लजाउनु भयो। कहाँ जानुभएको अहिले?
एकछिन भयो
आमामा 4 महिनामा पुरै त्यस्तै लजाइहाल्नुपर्छ नि।
म त अति फेरि
पहिला त पुरै बोल्नु हुँदैछ त, लजाएको हेर्नु न गाइस बमे।
अलिक म अलिक लजाउने भने अलिक लजाउने भनेको सर्दी लागिरहेको।
सर्दी लाग्छ कति पछाडि यहाँ मम्मीको हातको चटपटे झालमुरी खाएकै मन छ, चटपटे होइन। के छ? मम्मीको हातको चटपटे कति भएको थिएन खाएको, आएर मैले अघि पनि टन्नै खाएँ, फेरि अर्को चटपटे खान लागेको। अघि चाहिँ सुक्खा, अहिले चाहिँ गिलो। पानीपुरी पनि खान्छु। बमेहरू भित्र के गर्नु हुँदैछ अरे मम्मी?
पानी ए रुख ए
खै के गर्ने हुन्छ त्यहाँ जान्छु। अघि बोलाइसक्नु भएको, आइज ल भित्र भन्नु हुँदैछ। मजाले जङ्गलभित्र जाँदै गरेको कि हाम्रो घरको जङ्गल हेर्नु न कस्तो, यो सबै नयाँ पातहरू पलाएर कस्तो हरियो कस्तो राम्रो देखेको। हाई नारायण अङ्कल, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? खै ट्र्याक्टर छैन आज? ए हो, ट्र्याक्टरमा चढ्नुपर्छ अब। एकदम सन्चै होइन?
हेलो सिजलिङ,
हेलो, अनि अरू खै त भ्युवर्सहरूलाई पनि हेलो।
हेलो भ्युअर्सहरू, नमस्ते।
अहिले चाहिँ अलिक लाज लाग्नु, अहिले चाहिँ अलिक लाज लाग्नु छोड्यो।
अब त म फेरि फर्ममा आइगएँ नि।
ए अघि त पुरा लजाएर पछि क्या कस्तो भाग्नु भएको क्या।
अब यस्तो हो नि त, सिजलिङसँग अब लङ टाइम पछि भेट भएको नि त, त्यो अलिक लाज आएको नि त। तर अब त ठिक छु, अब त बबाल हान्ने हो।
अब ठिक छ बाबा।
फेरि बमकाजी ब्लकभित्र आइसकेको छ।
भ्लग आइसकेको छ।
या अब चाहिँ अलिक बिरामी बिरामी छु नि त म।
बमे केही छैन, ट्र्याक्टर पनि रहेछ त।
हाम्रो ट्र्याक्टर
मैले देखेँ। यो सबै आज हाल्नुपर्ने हो कि के हो?
होइन, अहिले दाउरा यता थुपार्दैछु। अब यो
यो कस्तो, यो नयाँ पातहरू पलाएर कस्तो हरियो कस्तो राम्रो देखेको क्या है।
र तिमी त बहुत कस्तो क्युट देखिरहेको छौ यार।
Thank you so much. म यहाँ हुँदादेखि दादाहरू के अरे बमेहरू म अब के अरे कुदेर धुप लाउँछु यताउति भन्नुभएको होइन, जस्ताको त्यस्तै हुनुहुन्छ।
Thank you.
के भयो अरे, किन नकुद्नु भएको अरे?
यस्तो हो नि त, बिहान बिहान अलिक अब गर्मी दिउँसो अब अलिक गर्मी हुन्छ होइन, बेलुकातिर गर्मी हुन्छ, सुत्न अलिक मजा लाग्दैन क्या। बिहानखेरि चाहिँ आनन्दको निन्द्रा लाग्छ।
त्यही भएर
फेरि अहिले यस्तो छ नि त, पुरान सुरान गाउँमा चलिरहेछ, अहिले भरे जानुपर्छ।
पुरानो कति भिडियो बनाउनुपर्छ क्या, जानुपर्छ, रमाइलो गर्नुपर्छ। सबै किन हरियो कसरी के भएको अरे बसन्त ऋतुमा के भन्छ अरे?
अब मेरो नाम छ नि त यसमा, त्यत्तिकै मलाई
हाम्रो बमेको रियल नेम चाहिँ फेरि बसन्त हो है।
फेरि यो सँगसँगै मेरो पनि सृष्टि भएको हो क्या, त्यही भएर राम्रो।
ए त्यही भएर चाहिँ राम्रो भएको।
म हेर न यति जेन्टल छु, हँसिलो छु।
ए ए ए हो, त्यही भएर पो रहेछ, थाहै थिएन। तर अति राम्रो देखिरहेछ। अब यही त हो ब्याक टु रियालिटी। दादाहरूले कति गोरी भएर आएछ अरे, साँच्ची काठमाडौँ गएर आउँदा सधैँ यस्तै हुन्छ। अब भोलि पर्सिदेखि हेर्नु फेरि त्यही हो ब्याक टु रियालिटी। त्यो त अब हुनै पऱ्यो नि होइन। गर्मी छ आज, धन्न त्यस्तो गर्मी रहेनछ। बमे अहिले आउनु है, आज त्यस्तो धन्न गर्मी रहेनछ कि। अनि ल ल ल भुटान खान जानुपर्छ अरे, खानुकै छ, रमाइलो गर्नुकै छ। तर आफ्नो गाउँठाउँ घरमा त अब छुट्टै रमाइलो। उता नि मलाई त खै त्यो साँच्ची भनेको कसम त्यो ढाँटे होइन कि, हजुरहरूले भ्लगमा पनि देख्नुहुन्छ होला, मलाई जहाँ जाँदा पनि रमाइलो लाग्छ क्या, जता जाँदा पनि रमाइलो लाग्छ। हाई, कति राम्रो देखेको मेरो कान्छी आन्टीलाई। आहो, के व्रतबन्धबाट आउनुभएको होइन? म हौ, खै अरू? नभनी आएको यसो हल्का।
गरिदिन्छु भन्दै
अब म र आन्टी चाहिँ व्रतबन्धमा जान लागेको। अघि नै मम्मीले जहाँ पुगिराख्न भन्दै हुन्थ्यो कि फेरि के जानु, उहाँ खाएर चाहिँ चटपटे खाएर टन्न भइरहेको थियो नि त। तर म पनि जान्छु एकछिन यसो सबै छिमेकीहरूलाई भेटेर आउँछु। चटपटे खाएको देख्नु भएको थियो। अब हेर्नुहोस् न, व्रतबन्धमा आइसकेपछि नखाने कुरा छैन होइन। कृतिले खाँदैछ है। कृतिको एक्जाम कहिलेदेखि हो रे? हिजो नै भएको थियो। ल ल ल खानु खानु छिटो खानु। म त अनि खानुको लागि भाग्य लिएर आएको रहेछु नि त, ठ्याक्क आइपुगेको क्या। तर मैले टन्नै खाएको थिएँ र नि खाइरहेको छु। के छ र खानु? यसको व्रतबन्ध हो है गाइज, आज ह्याप्पी व्रतबन्ध।
Thank you.
Welcome. स्पर्श एके स्पेस, हामी गाउँमा सबैले भन्छौँ स्पेस। खा खा। ल अब फेरि हाम्रो गाउँ आइसकेपछि एज युजुअल बमेसँग साइकलमा कहाँ गएको भन्दाखेरि मलाई थाहा छैन, तर दादाहरूको आज पढी छ अरे भुटान त्यसो अनुपै आउँदैछ।
ल अनुपै आउँदैछ,
अघि त अनुप त आज फ्रेस देखिरहेको छ भनेर भनेको त म ह्यान्डसम त सुनिरहेँ हो, पुरा सधैँ झल्लु भएर हिँड्छ नि त। अनि त्यसो छिटै अलिक छिटो घुराउनु न साइकल, पेल्नु न पेल्नु न भनेको साइकल।
घुराउनु कि कुदाउनु?
जङ्गलभित्र छ है साथीहरू, हो जङ्गलभित्रै हो।
पूर्व
अब त गोमनहरू फेरि आजको त वेदर पनि आज आइपुगेको दिन कसम यस्तो आनन्दको वेदर छ नि, चिल क्या। अब गर्मी नै छैन भने सरर मजाको हावा चलिरहेको छ।
तिमी आएर देख्यौ सबै कुराहरू लजायो।
वा अब खासमा मेरो चाहिँ बमे चाहिँ दादा हो कि, तर दादा नभन्नु रे क्या, अबदेखि भाइ भन्नु रे। किन भन्दाखेरि केटीहरू पट्टेन अरे क्या सबैले त। मैले दादा भनेपछि सबैले दादा भन्ने मात्रै मेसेजहरू आउन थाल्यो अरे नि त। अनि म चाहिँ अब भाइ भन्नु रे।
उहाँहरू बच्चा बेबी
आमै मृगहरू। मैले त साइकल पो पेल्नु लागेको थिएँ, पाद्नु त भनेको थिइनँ नि।
क्या होइन,
हो पाद्नु भएर म झरेको कसम भनेको।
कसम पादेको छुइनँ, कसम गाइज पादेको छुइनँ।
कसम पादेको थिइनँ हो। ए कहाँ गरेको छु के हो त्यो पछाडि?
यो ट्यु हो क्या, कसम पादेको छुइनँ।
ए होइन पाद्नु भयो पाद्नु।
क्या म पादेको छु, पादेको आम्मा कसम पादेको।
आमा कसम। ए भुटन भुटन के को भुटन अरे?
यो ठुलो खसीको, ठुलो खसीको,
खसीको होइन।
भैँसीको
ठुलो खसीको।
यता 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 भाग्छ है अब यिनीहरू भाग्छ। नभाग ल, नभाग, म केही गर्दिनँ। हेर्नु न दादा कति क्युट क्युट नि, सानोमै हुने अनि खाएर कस्तो त्यहीँ सिरान थाल्नु
तिर भयो।
कस्तो होला है। दादाहरूको पार्टीमा सामेल भएको यस्तो मिठो भुटन खायौँ, यस्तो मिठो भुटन, मिठो मिठो मिठो। अब चाहिँ म चाहिँ घर जान्छु। दादा चाहिँ खै के दाउरा के के लिएर आउनुहुन्छ अरे यो होइन। अनि ढुट्टो भएछ त हौ स्कुटीको त, आँखा साखा केही छैन त, आन्द्रा भुँडी। हाम्रो स्कुटरको अगाडिको ऐना पनि छैन।
आजको रबिक चल्यो हो, सिजलिङ कस्तो आइरहेछ, मजा आइरहेछ।
कहाँ हो आज शीतल जाँदा त गर्मी भएको भए त काठमाडौँ मिस भइरहेछ हुन्थ्यो नि मलाई,
आज वेदर एकदम चिल छ नि त है।
किनभने म आएँ नि त।
Sizzling coming back home.
अब उयोमा जानुपर्छ बादलकोमा, बादलकोमा जाने बादल सरप्राइज त हुँदैन होला तर पनि
बादल आइज त।
देखिसक्यो उसले, देखिसक्यो देखिसक्यो उसले। के र पनि हाई बादल भन्छु। हाई बादल, तिमी त आज ओभर खुसी छ अरे त, अनि घरमा खुसियाली छाएको छ अरे त। के छ आमै खै कुचु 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 आमै हाम्रो क्युची हाम्रो पुकुले के छ कपालमा कलर सलर गरेर कति राम्रो देखेको। आमै एकछिन भेट्न आएको हौ, त्यही भएर तिमीलाई कल गरेको थिएँ मैले।
फोन गर्नु भएको रहेछ कि अघि दोकानमा थिएँ, थाहै पाइनँ क्या।
अँ ए हो।
आज त पुरै खुसी।
सेवा सेवा नमस्ते। ट्युसन पढेर आउनुभएको? आमै मेरो सानो।
स्कुलमा पढ्छु, स्कुलमा पढ्छु।
हजुर स्कुलमा पढ्नुहुन्छ मलाई थाहा छ त। मेरो सानो आउनुभएछ, सानो सानो सानो। साथीहरू तपाईँहरूलाई थाहा छैन भने यो मेरो कान्छी बहिनी हो, मेरो सानो हो।
बाबाले त भन्नुभएको थिएन, बाबाले त भन्नुभएको थिएन।
के अरे कसले भन्नुभएको?
मैले आफै त्यहाँ ढोका ढकढक गरेँ अनि थाहा पाएँ।
थाहा पाउनु भएको? ए सरप्राइज दिउँ भनेको मोबाइल सुनेर पो सानीलाई सरप्राइज दिउँ भनेको।
मोबाइल सुनेर
अनि हजुर सर मेरो नाना आउनु भएको रहेछ भनेर भएन त्यस्तो।
भएको थियो।
सानी हजुरले अस्ति त्यो के भन्छ उयोहरू मगाउनु भएको थियो नि थाहा छ, बिटिएसको पेन्सिलहरू। अनि मैले त्यो दराजमा म एक्कासी आएको हो नि त आज, हिजोसम्म जस हिजो बिहान मात्र डिसाइड गरेको क्या म आज आउने भनेर। अनि त्यसपछि त्यो दराज हजुरले कहाँ पो पाउँछ भन्नुभएको थियो नि, मैले चाहिँ दराजबाट गरेको थिएँ। अनि 2-3 दिन लाग्ने रहेछ क्या त्यो आउनु। अनि म आइहालेँ, म हजुरलाई यतै अरू के के किनिदिन्छु हस्, चक्लेटहरू चाहिँ ल्याइदिएको छु कि, तर त्यो पेन्सिलहरू चाहिँ छैन, म 1-2 दिनमा हजुरलाई ल्याइदिन्छु हस्।
हस्,
पेन्सिलको साटो लुगाहरू भए पनि हुन्छ नि होइन? हुन्छ। अनि दादा दिदीहरूलाई हाई गरिदिनु न त, हाई दादा।
म लुगा फेर्न गएको।
हुन्छ। यो चाहिँ मेरो कान्छा अङ्कलको छोरी। खै त नमस्ते नाना, आज अघि गरिसक्यो भुइँसरी।
नमस्ते नाना।
अनि कान्छा अङ्कलको छोरो यहाँ अपुचे अपुचे स्कुल गएर आउनु भएको हो? कस्तो कस्तो डन भएको है। मेरो घरको केटाकेटीहरू यिनीहरू नै हो है, यिनीहरू नै हो नि।
म चाहिँ सबसे भन्दा डन हो।
अबै ऊ त मेरो फेरि आफ्नै बहिनी त डन भइहाल्यो नि होइन सानो। गाइज लाइक तपाईँहरूले चेन्जेस देख्नुभयो, पहिला कस्तो भिडियोमा एउटा बोल्ने थियो, आजकल त फेरि ऊ त भ्लगमा आउँछ नि होइन सानो, होइन खान्छ। अनि कान्छाको त अनि के हो, नाकबाट त यी के हो घिउ झर्दैछ त। के हो सब्जी भन्ने कुरा आज हाम्रो घरमा कस्तो बिग्रेको साग हौ अनि
असिनाले नि हौ।
हाम्रै बारीको
के को हो हुन्छ हाम्रो बारीमा अब त।
यो असिनाले पिटेर यस्तो देखेको।
अँ
कसको? 200 ल्याएको छ रसिद काट्न आउला।
ल ल खेलाउनुहोस् है राम्रोसँग है, ल त्यहाँ राम्रोसँग हेरेर है।
कसले बिष्ट कसले लगाएको हो पुराण
चस्मा खै चस्मा
अब
चाहिँ भनेको बिष्टले भनेर अनि हामीले किन पैसा तिर्नु भनेको
आफ्नो चाहिँ नि मेरोमा मेरो पनि राखेको छु।
मेरो त त्यहाँ राखेको छु।
भन्दै होइन। अब लेखेको सक्नु
मेरो
आमा छोरी चस्मिस
भनेर
त साँच्चै अब त आएको बेला जानु पर्नेछ, भोलि नभए पर्सि।
भएर क्या। किन जानु, म त जाँदिनँ हजुर।
यहाँ टाउको दुखेर फेर्ने बेला भयो जस्तो
राम्रो खुच्चिङ राम्रो। कसरी फेर्ने बेला भयो? म चस्मा लगाउने बेलामा लाउनुहुन्छ हजुरले?
6 महिना भयो नि त, त्यसले काम दिएन जस्तो छ टाउको।
बाबा भन्नु त यो टाइममा चस्मा पुरै ला कस्तो टल्क्यो, पुरै चस्मा टाइममा लगाएको भए पो एउटा कुरा हो कि नै भन्नु त बाबा?
लगाएको छैन। त्यो राख्न लिएको हो नि त त्यो त।
अन्त सजाउनलाई होइन, पुरै सजाएर राख्नु, फ्रेम गरेर पूजा कोठामा पूजा गर्नु नि बिहान बिहान। म त मोबाइलहरू चलाउँदा त लगाउँछु त जति बेला। अब आजको भिडियो चाहिँ यति नै होइन, जे होस् पुग्यो होला आजको दिनलाई। अब के भन्छ भोलिको लागि मेरो केटीहरूलाई पनि थाहा छैन नि त, सुस्मितालाई पनि भनेको छुइनँ, ढोडेलाई पनि भनेको छुइनँ, तिनीहरूलाई भोलि भेट्न जान्छु। के हेर्नुभएको? अनि बहिनीहरू पनि बाहिर खेल्नु गइसक्यो। अब फेरि फेरि अब देख्न पाउनुहुन्छ नि हाम्रो सानी कति बोल्ने भएको नि मम्मी आजकल। कस्तो लाग्यो त साँच्ची आज छोरी आएको बिर्सेछु
छोरी आएको खुसीमा मलाई धेरै धेरै खुसी लागेको छ। र अनि मलाई मैले भनेको कपडाहरू पनि ल्याइदिनु भयो, धेरै धेरै त्यसमा धेरै खुसी छु।
म त, तर खुसी देख्दिनँ त। ल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म मस्त मलाई